सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ माधव नेपालको कथन सम्बन्धी प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजदरबार हत्याकाण्डबारे प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो समय दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। जनकपुर धाममा बिहिबार समाजवादी पत्रकार संघ धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। अध्यक्ष नेपालले राजदरबार हत्याकाण्डबारे अनुसन्धान गर्ने कुरा प्रधानमन्त्रीले विचार नपुर्याई भनेको बताउनुभयो। उहाँले गम्भीर कुराहरूमा बोल्दा गठबन्धनमा सहभागी दलहरू र आफूलाई सोधेको भए उचित हुने बताउनुभयो। अध्यक्ष नेपालले तात्कालीन हत्याकाण्डका समयमा आफूलाई गिरिजाप्रसाद कोइरालालाई समेत के गर्ने भनेर सोध्ने गरेको भन्दै उहाँले सरसल्लाह बिनै प्रधानमन्त्री दाहालले छानबिन गर्ने कुरा गरेको भन्दै आपत्ति जनाउनुभयो। दरबार हत्याकाण्डका केही समयपछि नेकपा एमालेका वर्तमान अध्यक्ष गृहमन्त्री बनेको र पछि प्रधानमन्त्री पनि बनिसकेकोले केही बढी जानकारी भएको हुन सक्ने भन्दै उहाँले उहाँसँग बुझ्ने बताउनुभयो।
मैले के राखेको थिएँ भन्दाखेरि म भनेको कम्युनिस्ट पार्टीको नेता हो, म प्रतिपक्षी दलको नेता हो भने सत्ता पक्षको नेता पनि त्यो आयोगमा बस्नुपर्छ। गिर्जाको बस्ने हो भने म पनि बस्छु, होइन भने दोष हामीलाई आउने अनि नेपाली कङ्ग्रेस जोगिने त्यो बेलामा स्थिति बन्थ्यो। त्यसैले मैले अरूले बसेर हुँदैन, राजनीतिक नेतालाई राख्ने हो भने होइन भने राख्नै छ भने हाम्रो पार्टीबाट भरतमोहन अधिकारीजीलाई राख्नुहोस्, उहाँ कानुनको ज्ञाता पनि हो भनेर मैले प्रस्ताव राखेका थिएँ। त्यो कुरा सुन्नमा आएको थिएन, तर यो पनि सत्य हो, त्यो आयोग बनाउन मेरै भूमिका हो। त्यो बेलाको तत्कालीन राजा ज्ञानेन्द्र मानिरहेका थिएनन्, उनले भनिरहेका थिए तत्कालीन राजा त भइसकेका थिएनन्। त्यो बेलामा के नाम हो, के अर्कै राज्य परिषदको कि के भनेर चाहिँ
रायमाझी।
होइन,
होइन, राज्य परिषदको अध्यक्ष।
अध्यक्ष भएको थिए।
होइन, राज
अनि उनले चाहिँ म आफै गर्छु छानबिन, मैले गर्छु भने तपाईँको छानबिन कोही मान्नेवाला छैन भने मान्छे मै, तपाईँको छानबिनलाई तपाईँको निष्कर्षलाई कोही स्वीकार गर्दैनन्, तपाईँको लोकप्रियता छैन, मान्छेको मनमा शङ्का छ, त्यसो हुनाले अर्को छानबिन आयोग बन्नुपर्छ भनेर भन्ने मान्छे मै हुँ। त्यो बेलामा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, तारानाथ राणा भाट सभा स्पिकर हुनुहुन्थ्यो, त्यसै रायमाझी राज परिषदको अध्यक्ष हुनुहुन्थ्यो, सभापति हुनुहुन्थ्यो। त्यसपछि त्यो बेलामा हाम्रो मोहम्मद मोहसिनजी राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्थ्यो, म आफै थिएँ र ज्ञानेन्द्र। यतिजनाको बिचमा वीरेन्द्र सैनिक प्रहरी अस्पताल, सैनिक अस्पतालमा बसेर भएको छलफलको मलाई अहिले पनि सम्झना भइरहेछ। त्यही ठाउँमा मैले भनेको थिएँ छानबिन आयोग बन्नुपर्छ, बन्नै पर्छ। र त्यो सबै कुराहरू गर्नको लागि मलाई गिरिजाबाबुले तपाईँ नै बोल्नुहोस् है, तपाईँ अलिक कडा भन्न सक्नुहुन्छ, तपाईँ एकदम मिलाएर पनि भन्न सक्नुहुन्छ, सबै कुरा राख्न पनि सक्नुहुन्छ भनेर मलाई भन्नुभएको थियो र मैले त्यहाँ राखेको थिएँ। बनाउनु त बनाएँ, मलाई पनि जोड दिएँ। ज्ञानेन्द्रको श्रीमतीलाई सोध्नुपर्छ, अनि त्यसपछि सोध्न आउने भनेर म माथि धागा पनि धर्ने हुन्छ, अनि सबै छानबिन गर्न सकिएन भने अब दोषको भागीदार बन्नुपर्छ, अर्को पार्टीले यसको फाइदा उठाउँछ भनेर त्यो सबै कुरा बुझेर चाहिँ पछि हाम्रो पार्टीले पनि ठिकै हो भनेर चाहिँ मलाई त्यहाँबाट हटाइयो। त्यसपछि तारानाथ राणा भाटजी र के भन्छन् अर्को प्रधान न्यायाधीश को हुनुहुन्थ्यो नाम बिर्सेँ, त्यो हामीसँग पनि सल्लाह भएको छैन, मैसँग पनि सोधे त हुन्थ्यो नि, कमसेकम गिरिजाबाबुले मलाई सोध्ने गर्नुहुन्थ्यो, के गर्ने माधव बाबु भनेर भन्नुहुन्थ्यो।
अध्यक्ष नेपालले नेकपा एमाले प्रति लक्षित गर्दै कतिपयलाई गठबन्धन नपचेर बान्ता हुने गरेको भन्दै गठबन्धन 5 वर्षसम्म चल्ने दावी गर्नुभयो। केही वर्ष यता बाँदर आतंकले पीडित धनुषाको बटेश्वर गाउँपालिका 1 चित्रपुरका बासिन्दालाई केही राहत भएको छ। वार्ड नम्बर 1 कार्यालयले भारतको मथुराबाट अनुभवी 3 जनाको टोली बोलाएर बाँदर धपाउने अभियान थालेपछि स्थानीयलाई राहत भएको छ। एक महिनाको अन्तरालमा करिब 500 बाँदर समातेर जंगलमा छाडिएको वार्ड अध्यक्ष अशोक कुमार महतोले बताउनुभयो। मथुराबाट आएका तिनैजनाले बाँदरलाई पिंजरामा समातेर गाडीमा राखेर रातिको समयमा टाढा चुरे जंगल लगेर जाड्ने गरिएको छ। बाँदर समात्न पहिला केरा, मङफली, चना लगायतको खानेकुरा दिएर लोभ्याइन्छ। बाँदर लोभिएपछि पिंजराहरू राखेर त्यसमा फलफूल दिइन्छ। भित्र पसेपछि बाँदरलाई बन्द गरिन्छ। त्यसपछि गाडीमा राखेर उनीहरूलाई जङ्गलको सुरक्षित स्थानमा छोडिने गरिएको बाँदर समात्न मथुराका भुला केसरीले बताउनुभयो। पहिला फलफूल खानेकुरा दिएर लोभ्याउँछौँ अनि पिंजरा समातेर थपेर समात्छौँ। यसरी समात्दा र गाडीमा राखेर सुरक्षित जङ्गलमा छाड्दा उनीहरूलाई कुनै प्रकारको क्षति हुँदैन, उहाँले बताउनुभयो। बारी झाडी तथा घना रुख बिरुवाको कारण चित्रपुर गाउँमा केही वर्ष यता बाँदर पसेर आतङ्क मचाइरहेका छन्। खेतीबारीमा तरकारी, फलफूल जस्ता बालीनालीमा क्षति गर्नुको साथै घरमा पसेर समेत अन्नपात खाना खाइदिने गरेका छन्। बाँदरको यो आतङ्कबाट पीडित स्थानीय नियन्त्रणका लागि पालिकालाई दबाब दिँदै आएका थिए। त्यसपछि वाडा अध्यक्षले भारतको मथुराबाट अनुभवी मान्छे बोलाएर बाँदर धपाइरहेका छन्। अब करिब एक दर्जनको सङ्ख्यामा मात्र बाँदर रहेको वाडा अध्यक्ष महतोले बताउनुभयो। गाउँपालिकाका 5 लाख बजेटबाट बाँदर धपाउने काम भएको र यस भेगमा किसानहरूको ठूलो राहत महसुस गरेको वाडा अध्यक्ष महतोले बताउनुभयो। यद्यपि नीलगाईको आतंक भने कायमै रहेकोले बालीनालीमा क्षति पुर्याउने गरेको गुनासो स्थानीयको छ। बाँदर जस्तै नीलगाई धपाउन नसकिने भएकोले सरकारले नियन्त्रण गर्न वा मार्न पाउनुपर्ने स्थानीयको माग छ। सर्लाहीको बलरामा एक युवतीको घरमै शव फेला परेको छ। बलरा नगरपालिका 4 जबदी बस्ने छोटेलाल सहनीको 21 वर्षीय श्रीमती पूजा देवी मंगलबार राति घरमै मृत फेला परेको सर्लाहीका एसपी प्रवीण धितालले जानकारी दिनुभयो। घटना पश्चात उनका पति छोटेलाल तथा ससुरा जयनारायण सहनी फरार भएका छन्। एसपी धितालका अनुसार मृतक पूजा देवीका घाँटीमा डाम देखिएको छ। घाँटीमा डाम र पति ससुरा फरार रहेकोले घटना शङ्कास्पद रहेको एसपी धितालको भनाइ छ। घटना अनुसन्धानका लागि मृतक पूजा देवीकी सासू बनारसी देवीलाई नियन्त्रणमा लिएको छ। प्रहरीले घटना हुनु अघि घरमा विवाद भएको जानकारी पाएको छ। घटना विषयमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। ललितपुर महानगरपालिकाले ललितपुर महानगरपालिका एलर्ट मोबाइल एपको प्रारम्भ गरेको छ। बिहिबार एक औपचारिक कार्यक्रम बीच ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरपालिका एलर्ट मोबाइल एप शुभारम्भ गर्नुभयो। एलर्ट मोबाइल एप छिटो र कम समयमा ललितपुर नगर प्रहरीलाई एलर्ट राख्न तथा गुनासो पठाउनका लागि बनाइएको बताइएको छ। यस एप मार्फत 21वटा एलर्ट तथा गुनासा पठाउन सकिने नगर प्रमुख महर्जनले जानकारी दिनुभयो। ललितपुर महानगरपालिकाका क्षेत्रभित्र कुनै पनि समस्या, विपद वा गुनासो भएमा एप मार्फत आफ्नो सन्देश नगर प्रहरीको कन्ट्रोल रुमसम्म पठाउन सकिने जनाइएको छ। गुनासोलाई इन्टरनेट सुविधा नभएको अवस्थामा अफलाइन मोडमा समेत पठाउन सकिने प्रबन्ध गरिएको छ। त्यस्तै सन्देश पठाउँदा आफ्नो सम्पर्क नम्बर गोप्य राख्ने सुविधा पनि एपमा समावेश गरिएको जानकारी दिएको छ। एप शुभारम्भ गर्दै सञ्चारकर्मीसँग कुराकानी गर्दै नगर प्रमुख महर्जनले एपले राम्रोसँग सेवा प्रवाह गर्ने विश्वास व्यक्त गर्नुभयो। काम गर्दै जाँदा सेवा प्रवाहमा ढिला सुस्ती भएमा सुधार गर्दै समयमै सम्बोधन गर्ने पनि उहाँले बताउनुभयो। उहाँले एप मार्फत सेवा दिन पनि पूर्वाधारका व्यवस्थापन गर्न आवश्यक रहेको भन्दै उहाँले पूर्वाधार निर्माणका लागि परेको पनि बताउनुभयो।
यो लन्च गऱ्यौँ। लन्च गरेको सन्दर्भमा चाहिँ हामी निकै अप्टिमिस्टिक छौँ। यसले चाहिँ एकदमै राम्रो सेवा प्रवाह गर्छ भन्ने हाम्रो अप्टिमिस्टिक छ। तरै पनि अब कार्य गर्दै जाँदाखेरिको अवस्थामा कुनै किसिमको स्लोनेस अथवा ढिलोपन अथवा कुनै टाइमली एड्रेस गर्न नसकेको त्यस्तो किसिमको वातावरण सिर्जना भयो भनेदेखि हामी त्यसलाई चाहिँ टाइमली त्यसलाई सम्बोधन गरेर हामी चाहिँ सुधार गर्छौँ। तर हाम्रो थम्याइ चाहिँ यसले राम्रोसँग चाहिँ सेवा प्रवाह गर्छ। यसको निमित्त पूर्वाधारको व्यवस्थापन गर्नुपर्छ। त्यो मैले अघि नै निवेदन गरेँ। हामीले यो पूर्वाधार तयार गर्ने सन्दर्भमा चाहिँ हामी लागि परेका छौँ, तर सबै पुरा भइसकेको छैन। यसको निमित्त हामी चाहिँ अब हाम्रो रातो पुस्तिकामै यसको निमित्त बजेटको व्यवस्थापन गरेर हामी अगाडि बढिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ यो 21वटा काम कुरोको सन्दर्भमा त टाइममै यसको सम्बोधन हुन्छ, तर पनि त्यसमा चाहिँ अझ यसलाई चाहिँ चुस्त र दुरुस्त बनाउनको निमित्त हामीले चाहिँ पूर्वाधारमा अलि लगानी गर्नुपर्छ। त्यसको निमित्त हामी तयार छौँ। आज हामीले यो लन्च गऱ्यौँ।
एलर्टमा दमकल सेवा, एम्बुलेन्स सेवा, ढल निकास शव वाहन, फोहोर मैला, अनाधिकृत पार्किङ सम्बन्धित गुनासो राख्न सकिनेछ। त्यस्तै बिना स्वीकृति संरचना, लैङ्गिक हिंसा, शैक्षिक संस्थामा हुने समस्या, सम्पदा संरक्षण, बाटो बिरुवा क्षति, फुटपाथ, सडक बत्ती, अनाधिकृत विज्ञापन र सडक खनेको विषयमा पनि गुनासो राख्न गरी व्यवस्था गरिएको छ। त्यसैगरी विपद, सडक, मानव कालोबजारी, सार्वजनिक जग्गा अतिक्रमण, बाढी र पहिरो तथा छाडा गाईबस्तु गरी 21वटा विषयमा एलर्ट गर्न सकिने महानगरपालिकाले जनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कर प्रशासनमा चार्टर्ड एकाउन्टेन्टहरूलाई प्रवेश गराउन सकारात्मक रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित चार्टर्ड एकाउन्टेन्ट संस्थाको 27औं वार्षिकोत्सव एवं छैठौं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री महतले चार्टर्ड एकाउन्टेन्टहरूले पेसागत कर्तव्य पालन गर्ने सिलसिलामा आउने लोभ, लालसा अथवा डर धम्कीबाट नहिचकिचाए आफ्नो जिम्मेवारी इमानदारीपूर्वक वहन गर्ने हो भने सुशासन सुनिश्चित रहेको बताउनुभयो। उहाँले सार्वजनिक क्षेत्रदेखि लिएर निजी क्षेत्रमा समेत सुशासन सुनिश्चित हुने बताउनुभयो।
सिलसिलामा आउने लोभ, लालसा अथवा डर धम्कीबाट किञ्चित नहिचकिचाई आफ्नो जिम्मेदारी इमान्दारीपूर्वक वहन गर्ने प्रतिज्ञा गर्छु भनेर जुन प्रतिज्ञा गर्नुभएको छ, यो पुरा तपाईहरुले गरिदिनु भयो भने सुशासन सुनिश्चित हो। सार्वजनिक क्षेत्रदेखि लिएर निजी क्षेत्र समेत हामी जुन अहिले कतिौँमा छौँ अझै भनेर आइरहेछ रिपोर्ट, हाम्रो ऱ्याङ्किङ स्वाट्टै अब तल आउँछ भने मतलब तल मतलब हामी चाहिँ ऱ्याङ्किङमा धेरै माथि हुन्छौँ। परीक्षण गर्ने, लेखाले लेखा लेख्ने, एकाउन्ट राख्ने र त्यसको परीक्षण गर्ने तपाईहरू यो बेरुजुको कुराहरू गर्नुभएको छ। त्यो वर्षौँदेखि पाइलअप भइरहेको छ। यद्यपि मैले पहिला पनि यो उल्लेख गरेका थिएँ, यो बेरुजीको पनि अब वर्गीकरण गरेर कुन चाहिँ सिरियस खाले, कुन चाहिँ टेक्निकल एररको कारण बेरुजुमा पर्या, कुन चाहिँ सिरियस त्यहाँ चाहिँ समस्याहरू छ, त्यसको आधारमा त्यो पहिलो सबभन्दा सिरियस क्याटेगोरीलाई चाहिँ हेड अन हामीले चाहिँ कन्फ्रन्ट गर्नुपर्ने आवश्यकता छ। र मलाई के विश्वास छ भने नेपाल चार्टर्ड एकाउन्टेन्ट्स इन्स्टिच्युट जुन संस्था छ, यसको अत्यन्त महत्त्वपूर्ण भूमिका छ कि हाम्रो कर प्रशासन छ, त्यहाँ चार्टर्ड एकाउन्टेन्टहरूलाई चाहिँ प्रवेश गराउनु पर्यो। त्यसले धेरै कुरो चाहिँ अझ सुधार हुन्छ भन्नुभएको छ। त्यसलाई म गम्भीरताका साथ लिन्छु, कसरी त्यो गर्न सकिन्छ भन्ने बारेमा, किनकि हिसाब किताब नै ठिक, पहिला त अनेस्टी हुनु पर्यो, समर्पण हुनु पर्यो, म जे गर्दैछु ठिक मात्रै गर्छु, अरू चिज गर्दिनँ। र दोस्रो
उहाँले बेरुजुको वर्गीकरण गरेर गम्भीर प्रकृतिका समस्यालाई प्राथमिकताका आधारमा समस्या समाधान गर्नुपर्ने बताउनुभयो। मन्त्री महतले देशको अर्थतन्त्रले बिस्तारै लय समातिरहेको बताउनुभयो। नवौं नेपाल वर्ल्ड कन अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु भएको छ। बिहिबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा नवौं नेपाल वर्ल्ड कन अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु भएको हो। मिडिया स्पेस सोल्युसन र फ्याक्चुरेसन ट्रेड फर एन्ड इभेन्टले संयुक्त रूपमा आयोजना गरिएको प्रदर्शनीको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्घाटन गर्नुभयो। मेलाको उद्घाटन पश्चात सञ्चारकर्मीसँग कुरा गर्दै अर्थमन्त्री महतले वर्ल्ड कन अन्तर्राष्ट्रिय प्रदर्शनीले विभिन्न खालका उत्पादनहरू उपभोक्ताहरूको बीचमा पुग्ने बताउनुभयो। उहाँले विभिन्न उपभोग्य वस्तुहरू एकै ठाउँमा हेर्न र खरिद गर्न सजिलो हुने बताउनुभयो। अर्थमन्त्री महतले उपभोगमा वृद्धि हुँदा मात्रै लगानी वृद्धि हुने भएकोले मेलाले उपभोग बढाउन मद्दत गर्ने दावी गर्नुभयो। उहाँले मेलामा राष्ट्रिय अन्तर्राष्ट्रिय उत्पादित वस्तुहरू राखिएकोले नेपाली उत्पादन पनि गुणस्तरीय भएको उपभोक्ताले अनुभव गर्न पाउने अवसर भएको उल्लेख गर्नुभयो। उहाँले नेपालको बजार साना नभएको भन्दै 3 करोड जनसङ्ख्या ठूलो भएको बताउनुभयो।
बीचमा उपभोक्ताले हेर्न महसुस गर्न पाउँछ। अब एकैताल मार्केटमा जाँदा कहाँ जाने, के छ, कुन दोकानमा जाने, कुन स्टोरमा जाने भइरहेको अवस्थामा यसरी जति पनि उपलब्ध ब्रान्डहरू छन्, विभिन्न उपभोग्य वस्तुहरूको ब्रान्डहरू छन्, एउटा स्थलमा त्यो हेर्न पाइसकेपछि ए यो वस्तु पनि रहेछ, यो राम्रो रहेछ भन्ने नतिजामा पुग्न उपभोक्ताहरूलाई चाहिँ सजिलो पर्छ। र त्यसले चाहिँ यो जुन अहिले हामी कन्जम्सन उपभोग बढोस्, उपभोग बढ्यो भने लगानी बढ्छ भनिराखेका छौँ, यो उपभोग बढ्न यसले चाहिँ मद्दत गर्छ, पहिलो कुरा। दोस्रो कुरा, अब यो सबै एक्जिबिसन प्रदर्शनीले अब नेपालमा पनि यी खाले प्रडक्टहरू कुन कुनको सम्भावना छ, जुन इम्पोर्ट भइरहेछ, बाहिरबाट पनि आइरहेछ, बाहिरका कम्पनीहरूले पनि यहाँ स्टल राखिराखेका छन्, त्यसबाट अब नेपालको पनि छ, नेपालको पनि कतिपय यहाँ उत्पादन गरेका वस्तुहरू यहाँ राखिया छ, त्यसले नेपाली प्रडक्टहरू पनि यो महत्त्वपूर्ण प्रडक्टहरू रहेछ, उत्पादनहरू रहेछ भनेर उपभोक्ताहरूलाई एउटा सुसूचित हुने र यो पनि गुणस्तरीय रहेछ भन्ने अनुभव गर्न पाउने पनि अवसर हुन्छ। र सँगसँगै अब यहाँको जुन मार्केट छ, हाम्रो पनि सानो मार्केट छैन, 30 मिलियन, 3 करोड जनसङ्ख्या भने ठुलै जनसङ्ख्या हो। र यो विदेशी कम्पनीहरू जसले चाहिँ यहाँ चाहिँ निर्यात गर्छन्, हामी आयात गर्छौँ, त्यसको ठाउँमा अब यहीँ नै यो कारखाना लगाउने भन्ने बाटो पनि तर्फ पनि यसलाई यस्तो प्रदर्शनीहरू चाहिँ हुनुपर्छ। र यस्तो प्रदर्शनीले अवश्य पनि यो कन्जम्सन लेभल, उपभोगको लेभल बढाउँछ, लगानी गर्न प्रेरित हुन्छ भन्ने मलाई लाग्छ। यो अत्यन्त प्रयासमा गरिरहनु भएको छ। अब सरकारले पनि आफ्नो साधन स्रोतले भ्याएसम्म अब त्यहाँ चाहिँ उपलब्ध जहाँ चाहिँ प्रदर्शनी स्थल छ, अब अलिकति हामीलाई उपयुक्त प्रदर्शनी स्थल अझ भएन भन्ने कुराहरू छ, त्यतातर्फ।
अर्थमन्त्री महतले आयात भइरहेका वस्तुहरू नेपालमा नै उत्पादन गर्नका लागि प्रेरित गर्ने बताउनुभयो। उहाँले लगानी, उपभोग्य र छनौटका दृष्टिकोणले हेर्दा यस्ता मेलाहरू हुने आवश्यक रहेको बताउनुभयो। उहाँले मेलामा विदेशी कम्पनीहरूको सहभागिताले नेपालको बजारमा विषयमा जानकार हुँदा लगानी गर्न प्रेरित हुने वातावरण बनाउने बताउनुभयो। उहाँले सरकारले यस्ता खालका प्रदर्शनीहरूलाई प्रमुख प्राथमिकतामा राखेको बताउनुभयो। नेपालमा प्रदर्शनीका लागि उपयुक्त स्थल नभएको भन्ने गुनासो रहेकोले उपयुक्त प्रदर्शनी स्थल बनाउनेतर्फ सरकारको ध्यान केन्द्रित भइरहेको अर्थमन्त्री महतको भनाइ छ। उपप्रधान एवं तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले पूर्व प्रधानमन्त्री तथा सन्त नेता कृष्णप्रसाद भट्टराई नेपाली राजनीतिमा निष्ठा, समर्पण र त्यागको प्रतिमूर्ति भएको बताउनु भएको छ। ललितपुरमा तेस्रो कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिताको उद्घाटन सत्रलाई सम्बोधन गर्दै रक्षामन्त्री खड्काले यस्तो बताउनु भएको हो। उपप्रधानमन्त्री खड्काले आफ्नो पुरै जीवन देश, देशको माटो, जनता र लोकतन्त्रका लागि समर्पित गर्ने सन्त नेता भट्टराई सधैँ प्रेरणाको स्रोत भएको बताउनुभयो। उहाँले स्वर्गीय भट्टराई नेपाली राजनीति, देश र जनताका अतुलनीय नेता भएको भन्दै उहाँसँगको सामिप्यतामा आफूले पनि राजनीति यात्रा गर्न पाएको स्मरण गर्नुभयो। सरकारले खेल संरचना निर्माण र खेलाडीलाई थप सुविधा उपलब्ध गराउने कुरालाई प्राथमिकतामा राखेको बताउनुभयो। रक्षामन्त्री खड्काले नेपाली खेलाडीहरूले देशको शिर विश्वमा उच्च बनाएको बताउनुभयो। उहाँले सबै खेलाडीलाई सफलताको शुभकामना दिँदै खेल प्रतियोगिताको अवधिमा खेल भावनाका साथ अनुशासित र मर्यादित हुन विश्वास व्यक्त गर्नुभयो।
जनताको, देशको र आफ्ना समकक्षीको माया र सम्मान पनि पाउनुभयो। समग्रतामा देश र दुनियाँले सन्त नेता कृष्णप्रसाद भट्टराईलाई समर्पणको मूर्ति, त्यागको मूर्ति, सत्याग्रहको मूर्ति, देश र जनताप्रति निष्ठा भावले, निस्वार्थ भावले, समर्पण भावले एउटा राजनीतिमा लाग्ने राजनीतिकर्मीले कसरी आफ्नो जीवनलाई अगाडि बढाउँछ भन्ने कुराको एउटा उपमा, एउटा प्रेरणा, एउटा प्रतीकको रूपमा सिङ्गो आफ्नो जीवनलाई देशका प्रति, जनताका प्रति अर्पण गरेर आज आफ्नो जीवन पर्यन्त पनि ती सबै गुणहरूबाट राजनीति गर्नेहरूलाई खेलाडीहरूलाई, खेल प्रेमीहरूलाई, विभिन्न व्यवसाय, विभिन्न विधामा आफ्नो जीवन बिताउनेहरूलाई सबै खालको प्रेरणा दिइराख्ने एउटा अद्वितीय, अतुलनीय व्यक्तित्वको नाममा तपाईहरुले यो आयोजना, यो प्रतियोगिता अगाडि बढाउनु भएको छ।
प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिम सहभागी रहेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुरक्षण मुद्रणको काम नेपालभित्रै गर्न सके राजस्वको ठूलो हिस्सा बाहिर जानबाट रोकिने बताउनु भएको छ। बिहिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा भएको छलफलमा बोल्दै सञ्चार मन्त्री शर्माले नेपालभित्रै सुरक्षण मुद्रणका काम गर्दा राजस्वको ठूलो हिस्सा बाहिर जानबाट रोकिने बताउनुभयो। सञ्चार मन्त्री शर्माले सुरक्षण मुद्रणका कामहरू संवेदनशील भएको भन्दै राष्ट्रिय सुरक्षाका लागि पनि नेपालभित्रै गर्नुपर्ने बताउनुभयो। उहाँले सुरक्षण मुद्रणको विषय गठन आदेशको आधारमा चल्दै आएको उल्लेख गर्दै कानुन बनेपछि गठन आदेश खारिज हुने र कानुन अनुरूप चल्ने बताउनुभयो।
चलाउँदै आएका थियौँ र यो कानुन बनिसकेपछि त्यो गठन आदेश खारेज हुने र यो कानुन त अगाडि बढ्ने सन्दर्भमा सुरक्षण मुद्रण अनि व्यवस्थित ढङ्गले यसका कामहरू अगाडि बढ्छन् र हामी सबैलाई थाहा छ सुरक्षण मुद्रणका कामहरू जो असाध्यै सेन्सिटिभ कामहरू पनि हुन्, ती सेन्सिटिभ कामहरू हामीले देशभित्रै छपाई गर्न थाल्यौँ भने देशको ठुलो हिस्साको राजस्व बाहिर जानबाट बच्छ र हाम्रो आफ्नो राष्ट्रिय सुरक्षाका हिसाबले पनि यो धेरै महत्त्वपूर्ण हुन्छ भन्ने लागेको छ। र यसमा कैयन कुराहरू अब तत्कालीन अवस्थामा अलि धेरै वर्ष पनि भयो, त्यति बेला राष्ट्रिय सभामा विधेयक रहेको हुनाले विधेयक बाँच्यो, यो प्रतिनिधि सभामा आइसकेको भयो, फेरि हामी पुनर्लेखनतिर जानुपर्ने हुन्थ्यो। राष्ट्रिय सभामा विधेयक आएको, राष्ट्रिय सभाको विषयगत समितिले पनि संशोधन गरी पनि सकेको र यहाँ पनि हाम्रो करिब 35वटा बुँदामा जस्तो लाग्छ मलाई संशोधन प्राप्त भएको। त्यो संशोधन प्रतिनिधि सभाका मान्यज्यूहरूले पनि राख्नु भएको छ र ती सबै संशोधनलाई दफावार ढङ्गले छलफल गरेर यो विधेयकलाई टुङ्गोमा पुर्याउने गरेर जसरी सभापतिज्यूसहित मान्य सदस्यहरूले सोध्नु भएको छ त्यो विषय ठिक छ भन्ने लाग्छ। र यसमा हामीले जति पनि अब नागरिकताको प्रमाणपत्र, राहदानी, राष्ट्रिय परिचय पत्र, ब्याङ्क नोट अनि भिसा स्टिकर, हुलाक टिकट र अन्य शुल्क स्टिकर, सवारी चालक अनुमति पत्र, जग्गा धनी दर्ता प्रमाण पूर्जा लगायतका जति पनि अब डिजिटल नक्सा लगायत नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी मुद्रण सम्बन्धी सामग्रीहरू प्रकाशन गर्ने भनेर तोकेर यो विधेयक अगाडि बढाएको छ। र यो विधेयकलाई पारित गर्दा र यसमा त्यो खालको दक्ष जनशक्तिलाई हामीले यसमा राख्न सक्दा यो धेरै नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
सञ्चार मन्त्री शर्माले नागरिकताको प्रमाणपत्र, राहदानी, राष्ट्रिय परिचय पत्र, बैंक नोट, भिसा स्टिकर, हुलाक टिकट र अन्य शुल्क स्टिकर प्रकाशन गर्ने गरी विधेयक अगाडि बढाइएको बताउनुभयो। त्यस्तै सवारी चालक अनुमति पत्र, जग्गा धनी दर्ता प्रमाण पूर्जा, डिजिटल नक्सा लगायत नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी मुद्रण सम्बन्धी सामग्रीहरू प्रकाशन गर्ने तोके र विधेयक अगाडि बढाएको प्रश्न पार्नुभयो। अब आर्थिक समाचार। बङ्गलादेशले आगामी जेठदेखि नेपालमा उत्पादित बिजुलीको ग्राहक बन्ने भएको छ। नेपालबाट 40 मेगावाट बिजुली आयात गर्ने गरी बङ्गलादेशले सूचना निकालेको हो। यस निम्ति ढाकाले काठमाडौँसँग प्रस्ताव माग गरेको छ। अब भारतपछि बङ्गलादेश नेपालको विद्युत किन्ने दोस्रो मुलुक हुनेछ। नेपाल विद्युत प्राधिकरणले 2078 कार्तिकदेखि नै देशमा खपत हुन सक्नेको बिजुली भारतको Indian Energy Exchange Limited day ahead मार्केटमा प्रतिस्पर्धी मूल्यमा बिक्री गर्न थालेको थियो। भारतलाई 800 मेगावाटसम्म विद्युत बेच्ने गरी नेपालले ढल्केवर सब स्टेसन र प्रसारण स्तरोन्नति गरिरहेको छ। बङ्गलादेशमा पनि बिजुली बिक्री गर्न नेपाल, भारत र बङ्गलादेश बीच गत साउन अन्तिम साता त्रिदेशीय सहमति भएको थियो। भारतीय पक्षले आफ्नो भूमि हुँदै नेपालको बिजुली बङ्गलादेशसम्म पठाउन प्रसारण समस्या भएको बताएको थियो। तर ढाका र काठमाडौँमा अधिकारीहरूले 40 मेगावाटसम्म भए पनि व्यापार सुरु गर्ने र त्यस निम्ति सहजीकरण गर्नुपर्ने दबाब दिएपछि दिल्लीका अधिकारीहरू सहमतिमा आएको हो। नेपालको बिजुली बङ्गलादेशसम्म पुर्याउन भारतको प्रसारण लाइन प्रयोग गर्नुपर्छ। भारत सहमत भएपछि बङ्गलादेशले नेपालसँग विद्युतीय निर्यात बिक्री प्रस्ताव मागेको र बर्खा लागेपछि उत्पादन बढेसँगै जेठदेखि नै बिजुली पठाइने ऊर्जा मन्त्रालय स्रोतले जानकारी दिएको छ। प्रदूषक इन्धन अत्याधिक उपभोग गरिरहेको नवौद्योगिक मुलुकका बङ्गलादेशमाथि नवीकरणीय ऊर्जा खपत बढाउन दबाब परिरहेको छ। अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाको तटीय क्षेत्रमा अत्याधिक गर्मीमा अलपत्र परेका 16,000 भेडा र पशु बोकेका जहाज पर्थको बन्दरगाहमा फर्किएको छ। यमनमा रहेको हुथी विद्रोहीले जहाजमा आक्रमण गर्न सुरु गरेपछि गएको महिना एमभी बाही जहाले लाल सागर हुँदै गर्ने यात्रा रोकेको थियो। हुथी विद्रोहीको आक्रमणका कारण जनावरहरू हप्तौंसम्म जहाजमा फँसेका थिए। जनावरहरूलाई जहाजबाट ओराल्न सकिन्छ या सकिँदैन भनेर अस्ट्रेलियाले निर्णय नगर्दासम्म जनावरहरू 40 डिग्रीको तापक्रममा समुद्रमै रोकिएका थिए। जनावरहरूलाई जहाजबाट ओराल्न अनुमति दिइन्छ या दिँदैन भन्ने स्पष्ट नभएको बीबीसीले जनाएको छ। पशु चिकित्सकहरूले जनावरहरूको जाँच गरिरहेका र उनीहरूमा स्वास्थ्य समस्या नदेखिएको अस्ट्रेलियाको कृषि विभागले बताएको खबरमा उल्लेख छ। प्यालेस्टाइनको गाजा क्षेत्रमा इजरायली कारवाहीको जवाबमा हुथी विद्रोहीले जहाजमा आक्रमण गर्न सुरु गरेका थिए। सो जहाज जनवरी 5 मा अस्ट्रेलियाबाट इजरायलका लागि छुटेको थियो। हुथी विद्रोहीले जहाजमा आक्रमण सुरु गरेपछि सरकारले यो जहाजलाई जनवरी 20 मा अस्ट्रेलियामा फर्काउन भनेको थियो। अस्ट्रेलियाले हरेक वर्ष मध्य पूर्वमा हजारौंको संख्यामा भेडा र पशु निर्यात गर्दै आइरहेको छ। सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्रामको सञ्चालक कम्पनी मेटाका सीईओ मार्क जुकरबर्गले सामाजिक सञ्जालबाट हानि पुगेको बालबालिकाका परिवारसँग माफी माग्नु भएको छ। अमेरिकी संसद सिनेटका सुनवाईका क्रममा आक्रोशित भएका परिवारसँग जुकरबर्गले बालबालिकालाई पर्न गएको असरप्रति माफी माग्नु भएको हो। सांसदहरूले जुकरबर्गसँग टिकटक अर्थात् यक्स, स्न्याप र डिस्को मालिकहरूलाई पनि अनलाइन मार्फत हुने हिंसा र अपराधबाट बालबालिकालाई कसरी जोगाउने प्रयास गरेका छन् भन्ने बारे प्रश्न पार्न लगाएको बीबीसीले जनाएको छ। उनीहरूले बालबालिकाको सुरक्षामा केन्द्रित हुन विभिन्न प्राविधिक मालिकहरूसँग आग्रह गरेका छन्। 5वटा प्राविधिक कम्पनीका मालिकसँग बसेका अभिभावकले आफ्नो बच्चाहरूले प्राविधिक मार्फत भोग्नु परेका समस्याबारे जानकारी गराएका थिए। सबैभन्दा बढी फेसबुक र इन्स्टाग्राम मार्फत समस्या भएकोले त्यसका मालिक जुकरबर्ग जिम्मेवार भएको सांसदले बताएका छन्। जुकरबर्गले अब कसैले पनि यस्ता समस्याबाट गुज्रन नपर्ने गरी काम गर्न र प्रविधिलाई सुरक्षित बनाउन प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब खेलकुद समाचार। जनकपुर धाममा जारी प्रथम सभामुख क्रिकेट कप 2080 को फाइनलमा धनुषा आफ्नो स्थान सुरक्षित गरेको छ। बिहिबार बारालाई 6 विकेटले पराजित गर्दै धनुषा फाइनलको यात्रा तय गरेको हो। सिरहा बुधबार नै महोत्तरीलाई पराजित गर्दै फाइनलमा पुगेका थिए। अब उपाधिका लागि शनिबार धनुषा र सिरहा बीच प्रतिस्पर्धा हुनेछ। रामजानकी बहुउद्देशीय अन्तर्राष्ट्रिय रङ्गशाला जनकपुर धाममा छैठौँ दिन दोस्रो सेमिफाइनल खेल भएको थियो। टस जितेर बारा क्रिकेट टिमले पहिलो ब्याटिङ गर्ने निर्णय गरेका थिए। बाराले 36 ओभर 3 बलमा सबै विकेट गुमाएर 140 रनको लक्ष्य धनुषा समक्ष प्रस्तुत गरेका थिए। जवाबी ब्याटिङमा धनुषाका खेलाडीहरू 37 ओभर 3 बलमा 4 विकेट गुमाएर लक्ष्य पूरा गरेका थिए। यस खेलको म्यान अफ the match धनुषाका विक्रान्त यादव घोषित भएका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।